लामो समयदेखि शिक्षामा राजनीति हावी भएको भन्दै शिक्षकहरूलाई नै राजनीतिबाट अलग गर्नुपर्ने बहस भइरहेका बेला जेनजी सरकारले त्यो बहसलाई व्यवहारमा उतार्ने भएको छ। यसअघि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले अघि बढाएको योजनालाई जेनजी सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले निरन्तरता दिँदै राजनैतिक आस्थाका शिक्षकका संघ संगठनलाई अवैधानिक रहने जानकारी गराएका छन्। राजनैतिक दलहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेका शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूका संगठनहरूलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मान्यता नदिने भएको छ। विभिन्न दलका राजनैतिक संघ संगठनमा संलग्न शिक्षक कर्मचारीलाई सरकारले मान्यता नदिने बताएको छ। मन्त्री महावीर पुनले आइतबार विज्ञप्ति जारी गर्दै राजनैतिक दलका भातृ संगठन वा शुभेच्छुक संस्थाका रूपमा उल्लेख गरिएका शिक्षक, प्राध्यापक र कर्मचारीका संघ संगठनलाई मन्त्रालयले मान्यता नदिने र बर्खास्त गर्ने चेतावनी दिएका हुन्। कुनै पनि पेसागत ऐनहरूले यस्तो सेवामा कार्यरत कसैलाई पनि पेसागत हकित र अधिकार प्राप्तिको लागि सौदाबाजी गर्ने बाहेक अन्य राजनैतिक गतिविधिमा संलग्न हुने अधिकार दिएको छैन र राजनैतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानुनी कारवाही हुने व्यवस्था रहेको विषय ध्यानाकर्षण गराउँदछु, पुनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शिक्षक, प्राध्यापक तथा कर्मचारी राजनैतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने मन्त्री पुनको भनाइ छ। मन्त्रालयले शिक्षक तथा कर्मचारीको पेशागत हकहितका साथै संविधान प्रदत्त हक अधिकार अभ्यासको सदैव सम्मान गर्ने पनि मन्त्री पुनले उल्लेख गरेका छन्। साथै मन्त्री पुनले संघ संगठनलाई गैर राजनैतिक, स्वतन्त्र र व्यावसायिक प्रकृतिको बनाउन आग्रह पनि गरेका छन्। यसअघि सुमना श्रेष्ठले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नेतृत्व सम्हाल्दा दलीय आबद्धता भएका शिक्षकहरूलाई कारबाही गर्न सहजताका लागि निर्वाचन आयोगसँग राजनैतिक दलका कार्यकारिणी समितिको विवरण माग गरिएको थियो। त्यसअघि मन्त्रालयले दलमा आबद्ध शिक्षकहरूको सूचना माग गरेको थियो। मन्त्रालयमा दलीय आबद्धता भएका शिक्षकहरूको विषयमा परेका उजुरीहरूको विवरण यकिन गरी कारबाही प्रक्रिया अघि बढाउन आयोगको अभिलेखमा भएको दलका कार्य समितिको विवरण माग गरिएको थियो। शिक्षक कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिमा बसेको तथ्य पाइएमा शिक्षा ऐन अनुसार मन्त्रालयले कारबाही गर्ने तयारी समेत गरेको थियो। मन्त्रालयले राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेका शिक्षक कर्मचारीलाई कारबाही गर्न जिल्ला स्थित सबै शिक्षा विकास तथा समन्वय इकाइहरूलाई पत्र समेत पठाएको थियो। प्रचलित कानून र अदालतको आदेश समेतको आधारमा दलको कार्यकारिणी समितिमा रहेका शिक्षकहरूलाई पदबाट हटाई सोको जानकारी मन्त्रालयमा गराउने र यस्तै प्रकृतिका थप उजुरी निवेदनहरूको सम्बन्धमा समेत निरन्तर कारबाही गर्ने भनेर मन्त्री स्तरीय निर्णय नै गरेर तत्कालीन शिक्षा मन्त्री श्रेष्ठ सरकारी र सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न अघि बढेकी थिइन्। तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै सुमनाका योजना पनि अलपत्र बनेका थिए। राजनीतिक दल सम्बन्धी ऐनमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा नियन्त्रणमा रहेका स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल व्यक्ति पार्टी सदस्य हुन नपाउने व्यवस्था छ। उक्त ऐनका आधारमा शिक्षकले राजनैतिक दलको सदस्यता लिन पाउँदैनन्। यद्यपि अधिकांश दलका शिक्षक संगठनमा दलको सदस्यता लिएकाहरू छन्। शिक्षा ऐन 2028मा सामुदायिक विद्यालयका शिक्षकलाई शिक्षा प्रदान गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काममा बाहेक अन्य काममा शिक्षकलाई लगाउन नहुने व्यवस्था छ। तर दलहरूले पार्टी काममा शिक्षकहरूलाई खटाउने गरेका छन्। विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप उद्धारमा भने सरकारले खटाउन सक्ने ऐनमा व्यवस्था छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि दलहरू संघर्षरत रहे पनि उनीहरू प्रतिबन्धित रहेका बेलामा शिक्षकहरू तथा विभिन्न पेसाकर्मीहरूले आफ्नो आवाज बुलन्द गर्न संस्था खोलेका थिए। कालान्तरमा ती दलका स्वार्थ पूरा गर्ने संयन्त्रका रूपमा परिणत हुँदै गएका थिए।